प्रधानमन्त्री केपी शर्मा ओली आज दुई छुट्टा छुट्टै कार्यक्रममा सहभागी भएका छन्। दुई कार्यक्रममा ओलीले पछिल्लो राजनीतिक घटनाक्रमदेखि स्वयं आफ्नै बारेमा अभिव्यक्ति दिएका छन्। 72 वर्षीय प्रधानमन्त्री ओलीले यसअघि आफूले आफूलाई युवा नै ठान्ने गरेको भए पनि अब भने बुढेसकाल लागेको बताएका छन्। आइतबार नेकपा एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले भने, म हिजो अस्तिसम्म आफूलाई युवा ठान्दै थिए, अहिले त छाला चाउरी परेर के भएर उधुम भइसक्यो, कपाल कुनै बाँकी छैन, कालो कति पनि छैन, दाँतले पनि साथ दिन छोडिसके, आँखामा चस्मा झुन्ड्याउन परिसक्यो। ओलीले त्यसकारण आफूसँग धेरै समय नभएको समेत बताए। उनले भने, त्यसकारण समय धेरै छैन, साना साना समयको अंशहरू मिलेर जिन्दगी बन्छ। ओलीले गत महिना मात्र सन् 2024 को मिसेस हेरिटेज इन्टरनेसनलको उपाधि जितेर नेपालको कीर्तिमान कायम गरेकी विभा बस्नेतलाई एमालेमा भित्र्याएका छन्। बस्नेतलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको लोगो लगाइदिएर एमालेमा स्वागत गरेका हुन्। थाइल्याण्डमा सम्पन्न मिसेस हेरिटेज इन्टरनेसनलको प्रतियोगितामा नेपालको तर्फबाट भाग लिएकी बस्नेत संसारभरका प्रतिस्पर्धीलाई उछिनेर उपाधि जित्न सफल भएकी थिइन्। पार्टी प्रवेश गर्दै उनले आफू अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको बिग फ्यान भएकाले राजनीति मार्फत सामाजिक काम गर्न एमाले प्रवेश गरेको बताएकी छन्। कार्यक्रममा ओलीले युवा पंक्तिलाई गलत व्यक्तिको संगतमा नपर्न पनि आग्रह गरे। उनले व्यक्ति चिनेर मात्र संगत गर्न युवा पंक्तिलाई आग्रह गरेका छन्। पछिल्लो समय समाजमा युवाहरूलाई भड्काउन अनेक क्रियाकलाप भइरहेको उल्लेख गर्दै यसैतर्फ सबै सचेत हुनुपर्ने उनले बताएका छन्। गलत मान्छेको संगतमा परेर समय खेर फाल्नुभन्दा समयको सदुपयोग गर्न जरुरी रहेको उनको भनाइ छ। उनले भनेका छन्, मौरीको संगतमा लाग्नु भयो भने फुलबारीमा पुगिन्छ, झिङ्गाको पछि पछि लाग्नु भयो भने फोहोरको डङ्गुरमा पुगिन्छ। झिङ्गाले कहिले फुलको रस चुस्दैन पनि, फुलमा बस्दैन पनि, मौरी फुलबारीतिरै जान्छ। अहिले युवाहरूलाई भड्काउने अनेक क्रियाकलापहरू भइरहेका छन्। दुई दिनको जिन्दगीमा मरिलानु के छ र भन्छन्। यो त्यही समयलाई सदुपयोग गर्नुपर्छ, त्यस समयलाई खेर फाल्नु हुँदैन। नेकपा एमाले देश बनाउने अभियानमा हिँडेको दावी गर्दै ओलीले अन्य राजनैतिक दलहरूले आफूलाई राम्रो भन्न नसकेका कारणले एमालेलाई नराम्रो भन्दै हिँडेको पनि टिप्पणी गरे। आजै ओली पर्सा समेत पुगेका थिए। नेकपा एमालेको पर्सा जिल्ला कमिटिले आज सखुवा प्रसौनीमा आयोजना गरेको पार्टी प्रवेश र जनसभा कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले मुलुकमा राजनैतिक क्रान्ति भइसकेकाले अब जनताको जीवनमा परिवर्तन ल्याउने क्रान्ति आवश्यक भएको बताए। उनले अहिलेको सरकारले देशको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तनका लागि कटिबद्ध रहेको बताए। हामी क्रान्तिकारी हौं, क्रान्तिमा लाग्नु भनेको तोडफोड र जुलुस गर्नु होइन, अब जीवनमा परिवर्तन ल्याउने क्रान्ति गर्न आवश्यक छ। मधेसका मसिया भन्ने पार्टीका नेताहरूले विकास निर्माणमा नभई संविधानका धाराको राजनीतिमा जनतालाई अल्मल्याउने काम गरे। हामी त्यस्तो गर्दैनौं। मान्छेलाई अधिकारसहित सम्पन्न बनाउन उत्पादन र उद्यमशीलतालाई हामीले महत्व दिएका छौं। यो सरकारले समृद्धि र सुशासनका लागि काम गर्नेमा ढुक्क हुनुहोस्। प्रधानमन्त्री ओलीले भने, अब तर्क गरिरहनु आवश्यक छैन, व्यवहारबाट पुष्टि भइसकेको छ। देश बनाउने पार्टी एमाले नै हो र एमाले मात्रै हो। त्यसकारण म अरू पार्टीमा रहेका साथीहरूलाई पनि एमालेमा आउन आग्रह गर्दछु। मलाई विश्वास छ मधेस प्रदेशको 8 जिल्लामा प्रवेशको लहर फैलिनेछ।